काठमाडौँको कैयौँ खाल्डाहरू, त्यही खाल्डाले गर्दाखेरि कैयौँ एक्सिडेन्ट भएर मान्छेहरूको ज्यान गएको छ। त्यहाँ पूर्ण वर्षौँसम्म नदेखेको जस्तो गर्छ, तर त्यहाँ त आधा घन्टामा त्यत्रो सडक पिच गर्न सक्दो रहेछ नि त।
तर हेर्नु त आधी घन्टामै
म यो सडक विभागको हाकिम चाहिँ को मलाई जान्न मन लागिरहेको छ। त्यो कारणले 10,000 करोड अब मै जिन्दगीभर मोज मस्ती गर्छु भनेर केपी शर्मा ओलीले 10,000 करोड आफैले राख्यो भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर यो अङ्गहरूमा समाउने महिला एकदमै यौन ह्यारेसमेन्ट त्यही ठाउँमा भइरहेछ क्या।
ह्यारेसमेन्ट हुने, तर त्यो बुझेर बालेन शाहले यो निर्णय गरे। हेर्नु त सडक विभागले एकाएक यसरी असफल पारिदियो निर्णय।
त्यो सडक विभाग र नगरपालिकाको लडाइँ नै होइन जस्तो लाग्छ कि मलाई। यो त यहाँ नेता बालेन शाहलाई पेल्नको लागि अन्य ठुला दलका नेताहरूले यो पेल्न खोजेको हो क्या।
अब केपी
बालेनले त्यो पार्किङ हटायो, पार्किङको सट्टा फुटपाथमा हिँड्ने मान्छेहरूको लागि उसले फुटपाथ बनाउँछु भनेर लाग्दाखेरि होइन, भने त्यसको नाम लिएर होइन गाली गर्न अथवा हा थु गर्न मन लागिरहेछ क्या। अन्त कहीँ मतलब छैन। खै यो गिरिबन्धु टी स्टेटको बारेमा के भन्नुहुन्छ भनेर एउटा पत्रकारले सोध्नुहुन्छ, महिला पत्रकारले बालेनलाई गएर सोध्नुहोस् भन्नुभएको छ। केपी ओली जतिको होइन नेताले त्यो।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानीका लागि चर्चित नायक जय किसन बस्नेत हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब 2-4 दिन भन्दा पनि एक हप्ता त हराउनु भयो मिडियाबाट, कहाँ जानुभएको थियो तपाईँ?
म अलिकति काठमाडौँ बाहिर एउटा नयाँ फिल्मको सुटिङमा थिएँ, त्यही पनि बिचबिचमा आउने जाने भइरहेको थियो। बिचबिचमा हङ्गामा त दिनै रहेको छु नि मैले, कहिले केमा कहिले केमा होइन, तर केही दिनदेखि अलिक बाहिर थिएँ, त्यही भएर हो।
हजुर, अब तपाईँ बाहिर हुँदै गर्दा अहिले त सामाजिक सञ्जालमा बालेन शाह र केपी ओली बिचको जुन द्वन्द्व छ फैलिरह, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? स्ट्याटसका बाणीहरू आइरहेछन् नि।
हिजो मैले हेरेँ यो न्युजहरू होइन, जुन यो न्यु रोडको घटनाको बारेमा कुरा गर्नु लाग्नु भयो होला होइन, एकदम दुःखद कुरो हो क्या।
हो,
जस्तै न्यु रोडमा बालेन शाहजीले के गर्नु, मलाई जहाँसम्म लाग्छ, किनभने म त्यहाँ बसन्तपुरमा अधिकांश टाइम दिने हुन्छु होइन। अहिले यो इन्टरभ्यू सितारेनमा जाने बसन्तपुरमै हो र जुन एरिया त्यो विशाल बजारभन्दा साइडको जुन न्यु रोडको जुत्ता शालिगदेखि माथिको एरिया उहाँले त्यो के भन्छ पेटी बढाउनलाई जुन काम गर्नुभएको थियो नि, त्यो सही हो।
फुटपाथ बढाउनलाई
किनभने होइन त्यहाँको दुईतिर त्यो यतातिरको जुन त्यो फुटपाथ छ नि, दुईतिरबाट मान्छे हिँड्ने त्यहाँ मान्छे जाम हुन्छ क्या। काठमाडौँमा गाडी जाम हुन्छ, विशेष गरी त्यो ठाउँमा मान्छे जाम हुन्छ क्या।
हो।
अब बालेन शाहले त्यो बढाउनुभन्दा अगाडि त्यहाँ एउटा के भन्छ त्यो पार्किङहरू राखिन्थ्यो नि, बाइकको गाडीको जुन पार्किङ हुन्थ्यो नि, त्यो पार्किङ त हटाइसकेको थियो। पार्किङ हुँदा त त्यो सडक पुगिरहेको थियो नि त गाडीको लागि। अहिलेसम्म यत्रो वर्षसम्म चलिरहेको थियो भने बालेनले त्यो पार्किङ हटायो, पार्किङको सट्टा फुटपाथमा हिँड्ने मान्छेहरूको लागि उसले फुटपाथ बनाउँछु भनेर लाग्दाखेरि होइन यत्रो हङ्गामा किन जस्तो लाग्छ कि मलाई। मलाई सबभन्दा हाँस उठ्यो त होइन, उसले बालेन शाहले पेटी बढाउनलाई बाटो खन्यो। सडक विभाग काठमाडौँको कैयौँ खाल्डाहरू, त्यही खाल्डाले गर्दाखेरि कैयौँ एक्सिडेन्ट भएर मान्छेहरूको ज्यान गएको छ। त्यहाँ पूर्ण वर्षौँसम्म नदेखेको जस्तो गर्छ, तर त्यहाँ त आधा घन्टामा त्यत्रो सडक पिच गर्न सक्दो रहेछ नि त।
तर हेर्नु त आधी घन्टामै
म यो सडक विभागको हाकिम चाहिँ को मलाई जान्न मन लागिरहेछ क्या। हुन त जानेर के नै गर्नु, यिनीहरू पावरवाला मान्छे हो, तर होइन अलिकति भने होइन त्यसको नाम लिएर होइन गाली गर्न अथवा हा थु गर्न मन लागिरहेछ क्या। अन्त कहीँ मतलब छैन। काठमाडौँकै जस्तै मेरो घर थानकोट, कलङ्कीबाट थानकोट जाने हो भने होइन, अब गाडीवालाहरूले त मतलब भएन होइन, यता बाइकमा साइकलमा अथवा पैदल यात्रामा कोही आउँछ भने होइन थानकोटबाट कलङ्की आउने बेलासम्म होइन सेतो कालो कपाल सेतो हुन्छ, कालो लुगा लाछ भने सेतो हुन्छ क्या। त्यो धुलो कसैलाई मतलब छ? केही मतलब छैन। त्यहाँको किन आयो त सडक विभागले कहिले मतलब गर्दैन। ल उता कलङ्की उताको कुरै छोडिदियो,
कलङ्कीदेखि यता चक्रपथको कुराकानी गरौँ न हामी।
त्यो पनि छोडिदियो अझ होइन। ठमेल काठमाडौँको मुटु होइन त, पर्यटकहरू सबै आउने ठाउँ नै ठमेल। अहिले त के छ कुनै केही महिनासम्म पनि होइन सडक, मैले कति भिडियो बनाएको छु त्यहाँको, त्यहाँ केही मतलबै छैन। मैले एउटा कलङ्कीको मालपोत कार्यालयमा म आफ्नो एउटा जग्गाको काम गर्न जाँदाखेरि होइन, म त कलङ्कीबाट ओर्लेर त्यो मालपोत पुग्ने बेलामा म होइन यस्तो भएको थियो कि मैले एउटा मोबाइल टिभीमा भिडियो हालेको छु पहिला क्या, पुरा यति यति हिलो क्या, पानी पनि होइन, पौडी खेलेर जानुपर्ने हुन्थ्यो क्या। त्यहाँ पनि कसैलाई मतलब थिएन। अहिले त बनायो क्या त्यो बाटो होइन, धेरै वर्षपछि हामीले त्यो मिडियामा भन्दा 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 बनायो।
केही मतलब लिँदैन, एउटा सानो खाल्टो पुर्न सक्दैन। तर एउटा हिँड्ने मान्छेहरूलाई एउटा बालेन शाहले एउटा अलिकति भयो भने पेटी धेरै, उसले फेरि धेरै थप्न खोजे नै होइन रहेछ, 3-3.5 मिटर थप्न खोजिरहेको छ। त्यति थप्न खोज्दाखेरि एउटा यो पेटी र यो सडकको लडाइँ होइन क्या, यो छैन नि।
त्यहाँ त हिँड्ने पेटी नै छैन हेर्नु त त्यहाँ।
मै त्यहाँ कति चोटि गइरहेको हुन्छु भने नि, हरेक दिन यो काठमाडौँ हुँदा चाहिँ प्रायः जसो त्यो बाटोमा हिँडिरहेको हुन्छु क्या। त्यहाँ मान्छेहरूलाई अझ विशेष गरी महिलाहरूलाई हिँड्न यति गाह्रो छ होइन, लफङ्गाहरू जहाँ पनि हुन्छ। अलिकति राम्री केटी हिँड्यो भने होइन, त्यो हुलमुलको आडमा होइन कतिले के कहाँ कहाँ त्यो गुप्ताङ्ग के के भन्छ नि, गोप्य अङ्गहरूमा समाउने महिलाहरू एकदमै यौन हेरेसमेन्ट त्यही ठाउँमा भइरहेछ क्या।
ह्यारेसमेन्ट हुने,
त्यो
तर त्यो बुझेर बालेन शाहले यो निर्णय गरे। हेर्नु त सडक विभागले एकाएक यसरी असफल पारिदियो निर्णय।
यो सडक विभाग र नगरपालिकाको लडाइँ नै होइन जस्तो लाग्छ कि मलाई। यो त यहाँ नेता बालेन शाहलाई पेल्नको लागि अन्य ठुला दलका नेताहरूले यो पेल्न खोजेको हो क्या।
अब केपी बाले पनि दिइराख्नु भएको छ, हेर्नु त स्ट्याटस पनि लेखिराख्नु भएको
त्यो भन्दाखेरि मैले हिजो एउटा क्लिप हेरेको थिएँ होइन, टिकटकतिर हेरेँ कि रिलतिर हेरेँ होइन, खै यो गिरिबन्धु टी स्टेटको बारेमा के भन्नुहुन्छ भनेर एउटा पत्रकारले सोध्नुहुन्छ, महिला पत्रकारले बालेनलाई गएर सोध्नुहोस् भन्नुभएको छ।
हो,
केपी ओली जतिको होइन नेताले त्यो भन्नु हुँदैन के,
गलत भन्नुभयो।
मलाई चाहिँ गलत लाग्यो। किनभने होइन गिरिबन्धु टी स्टेटको बारेमा उहाँलाई कुनै आरोप लागेको छ भने त्यसको सफाइ दिने 10,000 करोड अहिले सामाजिक सञ्जालमा भाइरल भइसक्यो त, 70 करोड होइन 10,000 करोड भनेर के।
10,000 करोड, 10,000 करोड हेर्नु त्यत्रो पैसा।
त्यो पनि किन केपी ओली मलाई मनपर्ने नेता हो। मलाई के अर्थमा मनपर्छ भने दुई अर्थमा, एक त उहाँको कमेडी राम्रो, म आफू कलाकार भएको हिसाबले होइन उहाँबाट डायलगका पञ्चहरू कैयौँ चिज मैले सिकेको पनि छु।
कपी पनि गर्नुभएको छ।
कपी त गर्दिनँ म कसैको पनि होइन, तर सिकेको छु कि पञ्च कमेडी टाइमिङ सिकेको छु। राम्रो कलाकार हुनुहुन्छ। अर्को कुरो उहाँले आफ्नो मान्छेहरूलाई चाहिँ एकदमै च्याप्प समारेर राख्नुहुन्छ क्या, भन्ने मतलब त्यो पोथी सङ्गठन पुरै त भन्दिनँ, उहाँको आफ्नो उहाँलाई साथ दिने मान्छेलाई चाहिँ होइन त्यो कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई त्यो पखेटाले छोपेर राखेको हुन्छ नि, त्यो एउटा गुण राम्रो छ क्या उहाँको।
सङ्गठनलाई पुरै संरक्षण गरेर राख्नुहुन्छ।
तर हरेक चिजमा त्यो गर्नुहुन्न। यदि गिरिबन्धु टी स्टेटको 10,000 करोडको कुरा बालेन शाहले स्ट्याटसमा ल्याएछ भने होइन के हो सत्य त्यो तथ्य कुरा ल्याइदियो भयो नि। किनभने केपी शर्मा ओलीले 10,000 करोड खाए जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एक हिसाबले एकदम उहाँ त एकदम वृद्ध नै भइसक्नुभयो, दुई दुईचोटि मृगौला ट्रान्सफर पनि गरिसक्नु भएको छ, त्यही माथि छोराछोरी छैन होइन।
छोरा फेरि छैन उहाँको।
त्यो कारणले 10,000 करोड अब मै जिन्दगीभर मोज मस्ती गर्छु भनेर केपी शर्मा ओलीले 10,000 करोड आफैले राख्यो भने चाहिँ मलाई लाग्दैन होइन। तर यो अदालतको फैसलाको कुरा हो। यदि होइन 10,000 करोड कसैले घोटाला गरेको छ भने होइन केपी शर्मा ओलीजीले होइन अब कति समय छ उहाँको होइन, हुन त अझ उहाँहरू अझ धेरै बाँचोस् होइन, तर एउटा वृद्ध अवस्थामा भइसक्नु भएको छ नि, एउटा राजनेता बन्ने यो मौका पनि हो क्या। 10,000 करोड अन्य कैयौँ मारवाडीहरूको नाम लिइरहेको छ हाम्रो दुर्गा प्रसाईजीले होइन, कैयौँ यो कालाबजारियाहरू भ्रष्टाचारीहरूको नाम लिएर आइरहेको छ नि जुन मार्केटमा, उनीहरूलाई लगेर थुनाइदिए भयो भने बालेन शाहसँग किन कुस्ती खेलिरहनु हो?
हो हो।
कुस्ती पनि हाना नै खेले त बरु यसो हामीलाई पनि रमाइलो हुन्थ्यो।